तपाईँहरू सबैजनालाई। आज चाहिँ म नानीहरूलाई त्यसै टाइम पासको लागि जुलपी बनाउनु आँटेको छु। मैले यहाँ चाटी पनि रेडी गरेको छु पकाइवरी र तेललाई गरम गरेको छु। अब म यसबाट पोल्छु। म चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, म जुलपी बनाउँदैछु। आजको मेरो भ्लगमा चाहिँ मैले जुलपी बनाउनु आँटेको छु। त्यसै बनाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले जुलपी। आज चाहिँ मलाई त्यसै नानीहरूलाई जुलपी बनाइदिनु मन परेर त्यसै बनाएको। यो चाहिँ हेर्नुहोस् जुलपी। बट्टामा बनाउनु पर्यो, बट्टामा।
बट्टामा अचार कति मजाले बनाइरहेको छ।
जुलपी नानीहरूलाई त्यसै जुलपी बनाइदिनु मन परेर बनाइदिएको घरमै।
धन्यवाद छ प्रभु परमेश्वर पिता। यो हामीले जुलपी बनाएका छौँ। जुलपी बनाउनको लागि मन, इच्छा, शक्ति, सामर्थ्य दिनुभयो, दिमाग दिनुभयो, ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, सामर्थ्य शक्ति दिनुभयो। परमेश्वर पिता, प्रभुलाई धन्यवाद छ। जुन हातले बनाएका छन् प्रभु, बनाउने चलाउने हातलाई, खर्चेको भण्डारलाई, बनाउने चुल्हा चौकालाई प्रभु तपाईँको स्वर्गीय आशिषले भर्नुहोस्। सादा विनय बिन्ती राख्छ प्रभु येशू ख्रीष्टको उच्च नाममा, आमेन।
फ्रिजमा लानुहोस् न, भुइँमा चुन्छ।
भान्न लानु फेरि।
टेस्टी भएछ, हेर्नु भनिदिनुहोस् ल मलाई कस्तो भएछ।
टेस्टी छ, टेस्टी। औ वाउ,
दामी खास भएछ आज।
दामी हो।
आज त यो मेरो नानीहरूलाई त्यसै टाइम पास पोलिदिएको। हेर्नुहोस् है, आज चाहिँ पुरा मिठो भयो अरे जुलपी। एकजना पाहुना पनि लिएर आउनुभएछ मेरो बुढोले चाहिँ, बुढीले बनाएको जुलपी खुवाउनुको लागि चाहिँ
खुवाउनु होइन, टेस्ट गराउनु ल्याएको।
टेस्ट गराउनु।
कस्तो बन।
बाट खानु हुँदैछ, कस्तो भएछ?
एकदम फर्स्ट क्लास।
फर्स्ट क्लास भनेपछि दामी भयो अरे जुलपी। हेर्नुहोस् है जुलपी साह्रो पुरा मिठो भयो अरे हो मैले बनाएको जुलपी। मलाई चाहिँ यस्तो बनाउनु ओर्नु चाहिँ एकदम। अब मैले पिजी ग्रुपमा लगाइदिएको छु। अब पिजी ग्रुपबाट अब नानीहरू आउँछ नि हौ फटाफट खानु। अहिले उनीहरूले अब अहिले हेर्छ हो, क्षितिजहरू चाहिँ बनाउँछ। हेर्नुहोस् है, म चाहिँ दुधको प्लास्टिकमै बनाउँछु, खुवाउँदिनँ म त ठुलो।
मजा लाग्यो घरमै यसरी बनाइदियो भने कम्ती खाने। प्रार्थना गरिदिन्छ नि। नेपालीको पैसाले बिल्डिङ बनाउँछ त अन्त।
हुन्छ, आजको मेरो जुलपीको भ्लगलाई तपाईँहरूले मन पराइदिनुहुन्छ, हेरिदिनुहोस्। धन्यवाद।